तारकेश्वरमा रहेको ग्राम सेवा माध्यामिक विद्यालय नगरकै पुरानो सामुदायिक विद्यालयको रूपमा परिचित छ। 2072 सालको भूकम्पले विद्यालयको पुरानो भवनमा क्षति पुर्याएको थियो। रेट्रोफिट गर्दा पनि कक्षाकोठामा बस्न नमिल्ने भएपछि कक्षाकोठा अभाव भएको थियो। विद्यालय भवन पुनर्निर्माणको काममा कसैले चासो नदिएपछि लायन्स क्लब अफ काठमाडौँको सहकार्य र लायन्स क्लब्स अन्तर्राष्ट्रिय कोषद्वारा 1 करोड 80 लाखको लागतमा दुई तल्ले भवनसँगै फर्निचर समेत प्राप्त गरेको छ।
कुनै पनि विद्यार्थीहरू राखेर हामीले पढाउन नसक्ने अवस्था थियो र त्यो अवस्थामा गुज्रिएको भवनलाई यो लायन्स क्लबले 2 करोड 80 लाखको चाहिँ नि लगानीमा उहाँहरू आफैले आएर चाहिँ नि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ नि सहयोग होस्, राम्रो होस् भन्नका लागि उहाँहरूले चाहिँ नि एउटा चाहिँ के त भन्दाखेरि सहयोगको अपेक्षा राखेको हामी धेरै आभारी छौँ। हामीलाई एकदम खुसी लागेको छ।
विद्यालय निर्माण सुरु गरिएको 6 महिनाभित्रै निर्माण सम्पन्न भएको हो। लायन्स क्लब्स अन्तर्राष्ट्रियका उपाध्यक्ष डाक्टर पेटी हिलको उपस्थितिमा विद्यालयलाई नवनिर्मित भवनको साँचो हस्तान्तरण गरिएको हो। हिलले हरेक वर्ष धेरै बालबालिकाले ग्राम सेवा माध्यामिक विद्यालयबाट गुणस्तरीय शिक्षा लिएर आफ्नो भविष्य बनाउने विश्वास व्यक्त गर्नुभयो।
I am very proud of the hardworking Lions and your community for rebuilding this school. As I represent Lions Clubs International Foundation, I am very happy that we could be partners. And now the school is the heart of your community, and I hope that every year many, many students graduate here.
विद्यालय व्यवस्थापन समितिले पनि भवन पाउँदा सहज वातावरणमा बालबालिकालाई शिक्षा दिन सकिने भन्दै खुसी व्यक्त गरेको छ। लायन्स क्लब्स अफ अन्तर्राष्ट्रिय कोषले बालबालिकाको लागि विद्यालय भवनसँगै फर्निचर र झोला समेत वितरण गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, तारकेश्वर, काठमाडौँ।